अनि यो हडताल जबसम्म सेन्ट्रल गभर्मेन्टले यसलाई कुनै इनिसिएटिभ लिँदैन, सेन्ट्रल गभर्मेन्टले जबसम्म यसलाई यसको ठोस निर्णय दिँदैन कि एउटा हाम्रो रिपोर्ट तयारी भएको छ, एउटा कमिसन रिपोर्ट कमिटी भन्ने, त्यो जबसम्म इम्प्लिमेन्ट हुँदैन तबसम्म यो हडताल जारी हुने हाम्रो अल इन्डियाबाट यो मेसेज हामीसँग आएको छ। अब यो कुरा चाहिँ तपाईँले एउटा धेरै धेरै एउटा यो चाहिँ सोच्ने कुरा तपाईँले राख्नुभयो, प्रश्न गर्नुभयो। यो ग्रामीण क्षेत्रमा जति पनि डाकघरहरू छ त्यो अहिले टोटली बन्द छ। त्यस कारणले गर्दाखेरि आज धेरै कुरोमा हाम्रो ग्रामीण क्षेत्रका मानिसहरूलाई असर परेको छ र म उहाँहरूलाई पहिले पनि भनेको थिएँ, यो हाम्रो एउटा हकको लडाइँ हो, हामी यो कुनै पोलिटिकल लडाइँ होइन र यसलाई तपाईँले नेगेटिभ नलिएर हामीलाई सहयोग पुर्याइदिने अनि हाम्रो यो जे डिमान्ड छ यसलाई चाहिँ माथि तपाईँहरूलाई यो गभर्मेन्टसँग पुर्याइदिने हामी पब्लिकमाथि यो आशा राख्दै उहाँहरूलाई हामी क्षमा चाहन्छौँ। तपाईँले सही कुरा गर्नुभयो। ग्रामीण क्षेत्रमा चाहिँ तपाईँको धेरै कुरोको सुविधा छ, जस्तै अब ब्याङ्क छैन, ब्याङ्किङ हुँदैछ हाम्रो त्यहाँ, जस्तै इन्सुरेन्स छ, पिएलआई, आरपिएलआई, त्यो सबै हामी ग्रामीण क्षेत्रमा गर्छौँ। सेभिङ्स छ, आरडी छ, यो तपाईँको सुकन्या छ, यो सबै चाहिँ हामी ग्रामीण क्षेत्रमा यो उपलब्ध हामी गरिरहेका छौँ। अहिलेसम्म तपाईँको अनलाइनले गर्दाखेरि यो ग्रामीण क्षेत्रमा पनि हाम्रो पोस्ट अफिसको पेन्सनहरू पनि हामी वृद्ध मानिसहरू, वृद्धहरूलाई हामीले ओल्ड एज पेन्सनहरू पनि हामीले यो सुविधा गराएका छौँ। क्षेत्रमा तपाईँको मिरिक सब अफिस एउटा भयो, फगडी सब अफिस एउटा भयो, सब अफिस दुईवटा छ अनि ग्रामीण क्षेत्रको अफिस चाहिँ हाम्रो 8वटा छ।
अच्छा, हुनुहुन्छ।
हामी मिरिक लगायत दुईवटा, मिरिक लगायत फगडी यसो 8वटा बिओ लगायत हामी मोर अर लेस 25 दिनको माथि नै छौँ।
अच्छा।